मास मिडिया हामीलाई अहिले नै सब्स्क्राइब गर्नुहोला।
फेरि नेपाली जनता उठ्नु पर्न सक्छ है। फेरि धोका भयो, हाइज्याक भयो, एक ठाउँबाट हिँडेको प्लेन अर्कै ठाउँमा गयो। अनि बालेनले आफ्नी श्रीमतीलाई हस्पिटल लाँदा सिंहदरबार डढाइदिन्छु भनेको किन सिंहदरबार डढो? यत्रो आगजनी हुँदा नगरपालिकाका दमकल किन आउँदैनन्? आन्दोलनकारी पनि एउटै, दमकलको मालिक पनि एउटै, उहाँहरूलाई यो देश समाप्त पार्नु। कथम कदाचित यो आन्दोलनले देशको सीमा झन्डा पनि र तपाईँको नक्सा पनि समाप्त हुन सक्छ। यसको पछाडिको शक्तिको हेर्नुभएको छ? जबसम्म यसको पछाडिको शक्ति पत्ता लगाउनु, ती एनजिओ पत्ता लगाउनुहुन्न, ती एनजिओबाट परिचालित मान्छे पत्ता लगाउनुहुन्न, छन् खराब हालत हुन्छ हाम्रो। आफै आन्दोलनकारी आफै दमकलको चाबी खल्तीमा राखेर हिँड्नुभयो। राजु चाहिँ के अरे, राजु अर्याल कि के त्यसको नाम, राजु पाण्डेले के भन्नुभयो? दमकल ल्याउने स्थिति थिएन अरे, तोडफोड भयो अरे। देखाइदिनुहोस् त, एउटा दमकलमा एउटा ढुङ्गा प्रहार भयो। राति 12 बजे त आन्दोलनकारी थिएनन् नि। सिंहदरबार, सर्वोच्च अदालत र जिल्ला अदालत रातभरि डरेको थियो।
अनि यो सिंहदरबार सर्वोच्च अदालत जलाएर उनीहरूलाई फाइदा चाहिँ के भयो?
फाइदा होला नि त, यो देशको अस्तित्व मेटाउने थियो होला, यो देशलाई तबाह गर्नु थियो होला, भोलि विदेशीबाट डलर ल्याउनु थियो होला, 50वटा कुरा हुन्छ। हिजो 17,000 मार्दा प्रचण्डलाई के फाइदा थियो? नेपालको इतिहासमा कुनै सरकारलाई दलाई लामाले स्वागत गरेको थिएन, शुभकामना दिएको थिएन। दलाई लामाले मात्रै दिएन, दलाई लामाको अर्को पुस्ताले पनि दियो, अब हुने दलाई लामाले पनि दियो। यसको पछाडिको कारण के हो? यी मान्छे के आधारमा छनौट भए? यिनको मापदण्ड के हो? यी कसैले जेनजी आन्दोलनको ज बोलेका थिए? हेर्नुहोस् त, जो जो मान्छे मन्त्री भए नाम लिन्न म, तपाईँ आफै अनुसन्धान गर्नु। यसको पछाडिको कारण के छ? हामी लहै लहैमा त हिँड्दै छैनौँ। जनताले भन्थे नि कगसको सम्पत्ति छ के के, अनि खरानी भइसकेपछि सम्पत्ति शुद्धिकरण खरानी हेर्न गयो अरे। यही खोजेको जनताले जम्मै अहिले पलाउन थालिसके। प्रचण्डले मुङ्सिरमा अधिवेशन भनिसके, किन प्रचण्डका प्रतिनिधि मन्त्रीमण्डलमा छन्, काङ्ग्रेसका गगन थापाका प्रतिनिधि मन्त्रीमण्डलमा छन्, अब ढुक्क छन्। तपाईँ आफै पत्ता लगाउनु। एसियाको माथि त पुर्याइदिइहाल्यो नि। कुनै संरचना छैन, अड्डा अदालत छैनन्, कुनै जेलका कैदी छैनन्, भागेका कैदीले श्रीमती मार्न थालिसके, रेप गर्न थालिसके। लोकतन्त्र यही होइन दिनेश त्रिपाठीको। उहाँ त यसको अनुभवी मान्छे, बडा लोकतन्त्रवादी हुनुहुन्थ्यो। यही लोकतन्त्रले प्रचण्ड घरमा यो अवस्था पुर्यायो, यी नेताको घरमा समस्या समाधान भयो त। अहिलेको सरकारलाई ठुलो अपेक्षा नगर्नुहोस्, यो शुद्ध खिलराजको सरकार हो। एक थान प्रतिवेदन देलान्। अहिले यो जुन जेनजी आन्दोलनमा दमन भएका मान्छे मारेकोमा कुनै प्रतिवेदन चाहिँदैन। हाम्रो सुरक्षा निकाय प्रहरी छ, सरकारी वकिल छ, त्यो सरकारी वकिल र प्रहरीले अनुसन्धान गरेर यो अनावश्यक गोली चलाउने र मान्छे मार्ने आदेश दिने मान्छेलाई किन अहिलेसम्म कारवाही हुँदैन? यसको अर्थ के हो भने यो त देखाउने दाँत मात्रै हो, चबाउने दाँत त अर्कै छ। यो पनि अहिलेको के कार्की चाहिँ जुन आयोग बनेको छ त्यो कार्कीले यो अनुसन्धान गरौँ। सिंहदरबारमा जल्दा र सर्वोच्च अदालत जल्दा र जिल्ला अदालत जल्दा किन दमकल आउँदैन? बालेनले डढाइदिन्छु भनेको किन सार्थक भयो? प्रचण्डले सिंहदरबारको आगो लाग्छ भन्ने किन सार्थक भयो? कसले आगो लाग्यो? यो सरकारले छानबिन गर्ने हैसियत छ? प्रहरीको गृह मन्त्रालय अघि मैले भने 48 करोडको आयो, छानबिन हुन्छ? 46 साल यताको राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्तिको छानबिन हुन्छ? हुँदैन। यो अर्कै उद्देश्य, हामीहरूले नदेखेको उद्देश्य, अरू ठुलो उद्देश्यका लागि यो परिवर्तन भयो। यो परिवर्तनका पछाडि को को थिए भन्ने कुरो त तपाईँले देखिहाल्नुभयो नि। को को यसका पछाडि थिए, को कसले यो संविधान जोगाए? राष्ट्रपति कार्यालय डढाउने, तर राष्ट्रपति यिनैलाई सलोट हानेर सेना बस्ने, यसैलाई सलोट हानेर शुसिला कार्कीले मन्त्रीमण्डल बनाउने, कुनै मन्त्रीका घर बाँकी छैनन्, सिंहदरबार बाँकी छैन, तर फेरि आएर यिनै मान्छे हुने। यो अर्थ जनताको यो माग होइन। जनताले व्यवस्था परिवर्तन, जसरी 46 सालमा व्यवस्था परिवर्तन हो, 65-63 सालमा शासन व्यवस्था परिवर्तन, संघीयताको विरोध गरेको जनता, भ्रष्टाचारको विरोध गरेको, यो सरकारले छानबिन गर्न सक्छ, कारवाही गर्न सक्छ, केही पनि गर्न सक्दैन। र अहिले हामी नेपाली जनता, नेपालीमा एउटा उखान छ, टाउको दुखाइमा नाइटामा तेल लाई भन्छ नि। अहिले यो चुनाव भनेको नाइटामा तेल लाई हो। नाइटामा तेल लाएर टाउको दुख्न घट्छ? घट्दैन। चुनाव हाम्रो माग होइन। पहिले भ्रष्टाचारीलाई छानबिन, भ्रष्टाचारीलाई जेल, सुशासन, संघीयता खारिज, त्यो हाम्रो माग भएको ठाउँमा अनावश्यक चाहिँ विवाद ल्याएर फेरि नेपालको आन्दोलन, जेनजीको यो जति चाहिँ उहाँ चाहिँ शहीद हुनुभयो, उहाँका लागि हार्दिक समवेदना, उहाँका परिवारलाई धैर्यता धारण गर्न म शक्ति दियोस् भन्छु। हात्ती आयो हात्ती आयो फुस्सा, हामी केटाकेटीमा खेल्थ्यौँ। के भयो त? केही थान मान्छेहरू मन्त्री भए, बारबराका चाहिँ तपाईँको चाहिँ के चाहिँ एनजिओका मान्छेहरू मन्त्रीहरू भए, एनजिओ चलाउने मान्छे मन्त्री भए। यी जम्मै नेताको सम्पत्ति छानबिन हुन्छ हुँदैन? उद्घाटन थालिसके आज गृह मन्त्रालयको 48 करोड सुन्दैछ।
देखिसक्नुभयो राजधानी पत्रिकामा। यही हो धन्दा। अब भोलि अर्को मन्त्रीको आउँछ, पर्सि अर्को मन्त्रीको आउँछ। हाम्रो 62-63 सालको आन्दोलनले र 72 सालको संविधानले हेर्नुहोस् त हाम्रा राज्यका संरचना कहाँ रहेछ, पुलिस के गर्दो रहेछ, सशस्त्र के गर्दो रहेछ, हाम्रो नगरपालिकाको दमकल के गर्दो रहेछ, कति हेर्नुहोस् त कमजोर। यो राज्य प्रणाली त तासको घर जस्तो रहेछ, बालुवाको घर हुन्छ नि, बालुवाको महल अलिकति केही गर्ने बित्तिकै समाप्त भयो। यो कसले यो आगजनी गर्यो र कसले यो वितण्डा गर्यो, राम्रोसँग अनुसन्धान भएन भने अहिलेका कार्कीको आयोगलाई म निवेदन गर्छु यहीँबाट, यही 84 पुग्दै पुगेन नि यो चुनाव हुन्छ, तर यत्तिका लागि होइन। कस्तो सरकार, जेनेस्की सरकार आउँछ अब
दोस्रो नेपालमा दोस्रो जेलेन्स्की जन्मिँदैछन् त्यसो भए।
जन्मिँदैछ, अहिलेदेखि हामी होसियार हौँ।
यी पात्रहरूमध्ये गगन थापा, बालेन शाह यी हुन् देखिएका पात्र।
जो पनि हुनसक्छ। पर्दा पछाडि हिजो कम्युनिस्ट भूमिगत हुन्थे नि, बाहिर निस्केपछि कस्ता रहेछन् देखिहाल्नु भयो नि। देउतै भने होइन हामीहरूले राम र कृष्णजी जस्ता भने होइन। अहिले पनि भूमिगत यो देशको आन्दोलनदेखि लिएर राज्य भूमिगत गिरोहले चलाएर आएका छ। त्यो जबसम्म पत्ता लाउनु न देश सिद्धिन्छ। अब देश सिद्धियो भने हाम्रा छोरा नातिले हामीलाई धिक्कार गर्छ।
टाइँ टाइँ फुस भयो भने त आन्दोलन।
हामीलाई मात्र गर्ने होइन, शासकलाई पनि गर्ने होला।
शासकले त ठेगान लगाइदिइसके शासकलाई त, तर फेरि सत्तामा ल्याउने परिस्थिति बनाए। यो संविधान भनेको भ्रष्टाचारीको लागि बुलेट प्रुफ ज्याकेट हो। यसले ललिता निवास खानेलाई पनि कारवाही गर्दैन सक्दैन, यसले गिरिबन्धु खानेलाई पनि कारवाही गर्न सक्दैन, यसले वाइट बडी खानेलाई पनि कारवाही गर्न सक्दैन, यसले भुटानी शरणार्थी नेपालीलाई भुटानी बनाएर छ नि त्यसलाई पनि केही गर्न सक्दैन। यो यही व्यवस्थालाई संरक्षण गर्न, यसैलाई प्रोटेक्सन गर्न, अर्को यो नाक सिधै सिधै नाकले हातले नाक छामेको होइन, घुमाएर छामेको उयो बोतल उही, रक्सी उही, लेबुल चेन्जी। रक्सीको स्वाद फरक हुन्छ, बोतल त उही हो। चाहिँ हाम्रो शुसिला कार्की दिदी यही व्यवस्थामा शपथ खाने मान्छे, उहाँले अदालतमा रामराज्य बनाइदिनु भयो, प्रयोग भएको उहाँले त्यहाँ उहाँको क्षमता हेऱ्यौँ नि हामीहरूले। अब के उहाँका सिंह र जुरो पलाएको छ कि के छ? अरू जो जो मान्छे आए जम्मै प्रयोग भएको समाजमा देखेका मान्छे हो नि। यो मान्छेबाट के अपेक्षा गर्छौँ हामी? युवाले के अपेक्षा गर्छन्? त्यसैले फेरि नेपाली जनतालाई जसरी 7 सालदेखि धोका भयो, अहिले फेरि धोका भयो। यत्र निशुल्कमा मरे मान्छे, राष्ट्रिय धन सम्पत्ति यति ठुलो नोक्सानी भयो, यसको पूर्ति कसले गर्छ? जसको त असर सिंहदरबार डढ्नु भनेको देश डढ्नु हो, सर्वोच्च अदालत डढ्नु भनेको त्यसका डकुमेन्ट डढ्नु भनेको देश डढ्नु हो। यो व्यवस्थाले हेर्नुहोस् त, सिंहदरबार बचाउन सक्दैन, अदालत बचाउन सक्दैन, पुलिस र सशस्त्र हात उठाएर हिँडिहाल्छन् भागेर। कस्तो बनाएको रहेछ 72 सालको संविधान? बालुवाको घर रहेनछ, अनि यही बालुवाको घरमा उहाँ अब चुनाव गराएर यसलाई एकदम पिलरवाला घर बनाइदिन्छु भनेर शुसिला कार्कीजी र यी तमाम मन्त्रीजी कुदेका छन्। हुँदैन केही पनि।
गर्ने के त भने, गर्ने के त,
यो 72 सालको संविधान खारेजी गरेर रेजिम व्यवस्थै चेन्ज गर्नुभयो जनताले,
कसले गर्ने?
अनि कुन व्यवस्था
व्यवस्था कुन चाहिँ त?
आन्दोलनले।
व्यवस्था कुन चाहिँ?
कुन व्यवस्था?
राजा आउनु पर्ने हो?
राजा हो।
देश बचाउनु पर्यो भने त्यो पनि गर्नु पर्न सक्छ।
राजा अब राजा
यसमा सिक्किम भन्नुहोस् त, सिक्किम कसरी? सिक्किमको मोडलमा तपाईँले इतिहास पढाएको छ? सिक्किमको इतिहास पढ्नुहोस्, सुनन्दन दत्त रेको किताब पढ्नुहोस्।
तर राजा आउन तयार छैनन् भन्ने कुरा आइरहेको छ।
नेपालको घटना र सिक्किमको घटना हुबहु मिल्छ। नेपालमा पनि त्यस्तै राजा थिए, त्यहाँ पनि राजा बिदा गरियो, संविधान सभा ल्याइयो, त्यही संविधान सभाले देश बिलायो।
आज तपाईँले यो भनिराख्दाखेरि मन्त्रीमण्डलमा चाहिँ नेपालका आशा लाग्दा व्यक्तिहरू छन्, जस्तै कुलमान घिसिङ, महावीर पुन जस्ता व्यक्तिहरू मन्त्री बन्नु भएको छ।
हो
उहाँहरू त नेपाली काङ्ग्रेसको आशा हुन्।
हो हो हो।
तपाईँले फेरि निराशाको कुरा गरिराख्नु भएको छ।
अब म भन्छु एउटा के हुन्छ भने तपाईँ इट्टाको म उदाहरण दिन्छु। माटो कहीँ पनि खराब हुँदैन, तर त्यो माटोबाट इट्टा बनाउने साँचो खराब हुन्छ। इट्टा बाङ्गो निकाल्ने साँचो छ भने पिएचडी गरेको मान्छेलाई ल्याएर इट्टा बनाउन दिनुहोस्, त्यो इट्टा बाङ्गै निस्किन्छ। तपाईँकै अगाडि क्यामेरा छ, तपाईँ पत्रकारितामा पिएचडी गरेको, यो बिग्रेको क्यामेरा बोकेर जसले फोटो पनि खिच्दैन, अनि बोलेको रेकर्ड पनि गर्दैन। तपाईँको पत्रकारिता चल्छ? 10 वर्ष यो 72 सालको संविधान हेऱ्यौँ नि, के के गर्यो त यसले? एउटा भ्रष्टाचारलाई गरौँ गरेन। शेरबहादुर र प्रचण्डका घरमा हेरे भयो यो संविधानको उपलब्धि। यसलाई अब यो संविधानले कसरी रोक्न सक्छ? मैले निवेदन त्यतिमा गर्छु। देश नरोत्तम सिंहानुकलाई राजा ल्याएर देश जोगाएन। अब त प्रश्न देश जोगाउने कुरो आयो, देशै जान सक्छ। भोलि यो देश गयो भने तपाईँको पत्रकारिता चटर्जी र बनर्जीले गर्छ।